हेलो नमस्कार साथीहरू, आज म धेरै समयपछि तपाईँहरूमा आज आइसकेको छु। तपाईँहरूको साथी विकास श्रेष्ठ। आज चाहिँ म अलिकति खुसी पनि छु। खुसी हुनुको एउटा सानो कारण छ। आज मेरो स्यालेरी आइसकेको छ। यसो त्यही भएर म चाहिँ मेरो स्यालेरी आज कति आयो के आयो म एटिएमबाट नै निकालेर तपाईँहरू सबैलाई देखाउने छु है त। हस् हस् त, हुन्छ, त्यो पनि भइहाल्छ नि। है। नर्मली हामी चाहिँ यहाँ फर्वानिया ब्लक वानमा यहाँ नेस्टोकै नजिक बस्छौँ। हामी सपिङ गर्नलाई यही अगाडिको मार्केट, यहीँबाट ग्रान्ड हाइपर यहीँ अगाडि नै छ। लास्ट चान्स नेस्टो सबै यहीँ अगाडि छ। हामी यहीँ अगाडि गएर सपिङमा जान्छौँ। फाइनली म यहाँ एटिएममा आइसकेको छु। अब चाहिँ म यहाँ मेरो स्यालेरी कति आएको छ म निकाल्छु है त, तपाईँहरूलाई देखाउँछु।
होइन त, कस्तो टल्केको के।
साथीहरू मेरो स्यालेरी चाहिँ 308 आएको रहेछ, खुसी लाग्यो। निकाल्न गइरहेको छु। ए 300 पनि निकाल्नु मिल्थ्यो नि त एकैचोटि है।
हुन्छ।
ठिक छ, केही छैन। यसले धेरै बेर लागिरहेछ। यहाँ 200 केटी आयो। अब फेरि अझै
अरे।
कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो सानो सानो कुराले पनि अलिकति खुसी दिने गर्छ जिन्दगीमा। पैसा आइसकेको छ।
उता।
ल एकदम फाइनली मैले पैसा पनि निकालिसकेँ। हामी चाहिँ यहाँ अहिले यहाँ यसो मार्केटतिर हल्का सपिङ हान्नु पऱ्यो, तरकारीहरू यताउता सब्जीहरू लिनु पऱ्यो। जान लागिरहेको साथीहरू मिलेर हामी चाहिँ अहिले यहाँ नेस्टोको बिल्डिङमा जाँदैछौँ। यो चाहिँ नेस्टोको यसो यहाँ हामी अहिले चाहिँ यहाँ नेस्टोको बिल्डिङमा आइपुगिसकेका छौँ। के छ पर्फ्युम लिनुभएको क्या सर?
हजुर, एउटा लिनु पऱ्यो।
ए ल ल सर लिनु होला। सलाम वालेकुम आमै, شلونك زين تمام؟
عليكم السلام يا مدير. How are you?
I'm fine sir. How about you?
Good، الحمد لله.
كم هذا عمي؟ هذا كم هذا؟
لا، هذا ما يبيع، هذا فيه oil داخل. Welcome to فروانية.
Thank you so much. साथीहरू यहाँ चाहिँ हाम्रो पर्फ्युमको पसलमा हामी आइपुगेका छौँ। यहाँ ठुलो डिब्बाबाट चाहिँ सानो सानो डिब्बीमा सानो सानो डिब्बामा पर्फ्युमहरू हाल्दो रहेछ।
هذا مال movie مال نيبال. سلامتك من شرطة.
यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ। कति राम्रो पसल छ, सानो पसल, चिटिक्क परेको पर्फ्युमको। यसरी ठुलो डिब्बाबाट चाहिँ सानो सानो डिब्बामा सप्लाई गर्दो रहेछ।
هذا open، هذا شوف. هذا 1 month بعد.
यहाँ हामी नेस्टोमा आएको थियौँ। नेस्टोमा आउने क्रममा चाहिँ हाम्रो यहाँ सरसँग भेट भएको छ। हाम्रो सर भनेको एकदम टिकटक स्टार नै हुनुहुन्छ, यहाँ कुवेतको एकदम फेमस।
कुवेतको टिकटक स्टार।
हामी पहिला सँगसँगै काम पनि गर्थ्यौँ। सर तपाईँलाई स्वागत छ है। सर छुट्टी हो आज तपाईँको?
छुट्टी
ए ल सर है त, हस्। ल
छिटो ल।
ल हामी चाहिँ यहाँ नेस्टोमा आइसकेका छौँ। नेस्टो बिल्डिङमा अन्डरग्राउन्डमा तल जाँदैछौँ।
तरकारी
केही लान्छ सर अमृत?
तरकारीले के छैन हेर तिमीले।
ए दाल दाल दाल
त्यसलाई
के छ?
पानीमा लगेर हाल्ने सर्छ होला।
घुकुमारी? अँ सरिहाल्छ नि।
यो के
अँ आऊ आऊ।
यो सर्ल देखाउ त। यसो 595।
कति 595? कुनको भन त?
मादा।
हामी परदेशीको जिन्दगीमा यसै गरी कहिलेकाहीँ महिनाको एकचोटि चाहिँ यसो खुसी हुने एउटा अवसर मिल्छ। त्यसमध्येमा मेरो चाहिँ त्यो दिन आज थियो। सबैको त्यही दिन हुँदैन, कसैको अघि पछि हुन्छ, तर मेरो चाहिँ आज थियो। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो भित्रैदेखि साना साना सपनाहरू सजाएर चाहिँ यसरी परदेशिएका हुन्छन्। कतिको सपना पुरा पनि हुन्छन्, कतिको पुरा हुँदैनन्। आशा छ सबैको मनोकामनाहरू पुरा हुँदै जानेछ। म अल्मुजैनी एक्सचेन्जमा काम गर्छु। विशेष गरेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेश आउनुहुन्छ, उहाँहरूले भनेको जस्तो काम भए त र स्यालेरी भए त ठिकै हो, राम्रै हो। तर प्रायः जसो चाहिँ अलिकति जुन उहाँबाट मेन पावरले एक थरी काम भनेको हुन्छ, यता एक थरी स्यालेरी भनेको हुन्छ र त्यो भनेअनुसारको हुँदैन। यहाँ आएर काम पनि अर्कै हुन्छ, स्यालेरी पनि कम दिइरहेको हुन्छ। कतिपय साथीहरू त अझ काम पनि नपाइकन त्यतिकै घर फर्किरहेका देखेका छौँ। यस्ता यस्ता स्थिति देख्दा हामीलाई धेरै दुःख लाग्छ। त्यसैले आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी विदेश आउँदाखेरि अलिकति राम्रोसँग बुझेर आउनुहोला, कम्पनीको बारेमा बुझेर आउनुहोला। आफ्नो यहाँ कोही साथीभाइहरू छ भने उहाँहरूसँग बुझ्दाखेरि नै हुन्छ कम्पनी कस्तो हो के हो भनेर चाहिँ राम्रोसँग बुझेर आउँदाखेरि चाहिँ अलिकति नफस्ने सम्भावना हुन्छ र आफ्नो उहाँबाट जे जस्तो एउटा एग्रिमेन्ट गरेर आएको हुन्छ त्यस्तो कामहरू पाउने सम्भावना धेरै हुन्छ। साथीहरू, यस भिडियो सम्बन्धी केही अमूल्य यहाँहरूको सुझावको म कामना पनि गर्दछु। हजुरहरूलाई केही त्यस्तो सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।